सिँगारिएर मात्रै भिसा पाइने हो र?
सीतामंगलको चाकु साउ म।
ची ड्याममा हाल्नु पर्यो के? छ्या, कस्तो केटा।
तपाईँको हो र? तपाईँले भन्दैमा बिहा गर्ने म?
ओ थाहा हुने भिसा।
सिँगारिएर मात्रै भिसा पाइने हो र?
कहिले आयो एमबेसी यहाँ? पुरै नक्कली जस्तो छ।
हामी पोखरा गएको दाइ, दाइ यहीँ दिने अरे भिसा।
अमेरिका जाने कहिले? कस्तो राम्रो साडी ल्याएको भए तैँले त तँलाई स्योर ठोक्छ होला।
ठोकेन भने त मैले ठोकिदिन्छु।
कोब्रा सेट हो यो, कोब्रा सेट। मलाई दाइले अमेरिकाबाट
आशीर्वाद बेसी स्योर हुन्छ।
इन्चेन्टर सेन्ट हो मेरो नि पोइले ल्याइदिएको, कस्तो राम्रो छ। तिम्रो भन्दा त मेरै राम्रो छ।
त्यस्ता युके पनि कोहीले ल्याइदिएको, हाम्रो त दाइले ल्याइदिएको।
हाम्रो पोइले झन् कस्तो राम्रो ल्याइदिएको।
छ्या, कस्तो केटा।
मुला मेरो बुढाले कालमाटीबाट ल्याएको।
बोल्यो यस्तो
मुला सेन्टर हो कालीमाटी।
आयो ऊ ठोक्ने मान्छे आयो, हेर्नु त उता।
खोइ खोइ यसैले हो ठोक्ने, हिँडेर आयो जबले के ठोक्ला?
नमस्ते।
तपाईँहरू भिसाको लागि आउनुभयो। एउटा कुरो के छन् भने हाम्रो अफिसबाट भिसा लिएर धेरै मान्छे जानुभयो, उतै लुक्नुभयो। त्यो भएर मेरो देशले एउटा यस्तो यन्त्र निकाल्नु भयो, जो मान्छेको मनमा उता लुक्ने विचार छन् त्यो मान्छेलाई यहाँबाट भित्र पस्यो भने रोबोटले च्याप्प हान्छन् है। विचार गर्नुहोस् है।
गफ दिन्छ खैरे, नभाग्नुहोस्, आउन नहोस्, एक फेर ट्राई गरौँ। सर आएको जहाज त नेपाल आसी बिग्रिन्छ, त्यो रोबोटले नि काम गर्दैन, ढुक्क हुनुहोस्।
तपाईँ नेपालीमा इन्टरभ्यू दिनुहुन्छ कि इङ्ग्लिसमा दिनुहुन्छ?
इङ्ग्लिस त मेरो इच्छा इङ्ग्लिस हो, तर पोखरामा एम्बेसी आएको छ, म नेपालीमा दिन्छु है। ल प्लिज। मैले अनलाइन फर्म भरिसकेको छु। मेरो पोखरामा स्टार होटल छ र मेरो ब्याङ्कमा ठुलो हाई लेभलको इन्भल्भमेन्ट छ र म बिजनेस कन्फरेन्सको लागि चाहिँ अमेरिका 15 दिनको लागि म जाँदैछु। त्यसैले म भिसा लिन आइरहेको छु है। केही कन्फ्युज छ भने सोध्नुहोस्
एकचोटि तपाईँको फाइल हेर्नु पाएको छु
प्लिज। हेलो, हजुर। होइन होइन होइन, त्यसो नगरौँ। 25 करोड लगानी भइसक्यो, अब त्यहाँ थप्ने होइन। यसो गरौँ, म यो कार्यक्रम सकेर म आउँछु, अनि कुरा गरौँ है। राख्नु।
के हो के तपाईँ के हो गरेर रुसेको? कस्तो मान्छे रहेछ।
चेपिडी केटी कस्तो खालको रहेछ, मेरो फाइल साइल सबै खै मेरो लाइन हो यो।
अलिकति पनि
कस्तो खालको, तपाईँ किन मेरो अगाडि बसेको?
झगडा गर्न आएको हो कि लाइनमा बस्न आएको? अहिलेदेखि लाइनमा बसेको मान्छेको कति काम छ लाइनमा बस्दा बस्दा।
लाइनमा म पहिला आएको न। ल
ए चन्म त्यो कति
नचल न, के हो
के खालको आजकलको केटीहरू त।
मैले तपाईँको दुईटा फाइल हेरेँ, एउटा अनलाइन एउटा यो फाइल हेरेँ। तपाईँको यहाँ ठुलो कारोबार हुनुभयो।
ठिक ठिक।
तपाईँ 15 दिनको लागि मात्रै जानुभयो भने पनि ठुलो गाता हुन्छन्, त्यो भएर तपाईँ जानु मिल्दैन।
त्यसो होइन, मेरो बिजनेस पुरै अनलाइन सिस्टममा छ। म बाहिर गएर केही फरक पर्दैन, यो त देशमा त काम भइहाल्छ, मेरो स्टाफले काम गर्छ त।
अचम्म जस्तो आइछ, मैले भने तपाईँलाई भिसा मिल्दैन।
मिल्दैन?
मिल्दैन।
नो प्रब्लम, म जाँदिनँ। दिनुहोस् मेरो भिसा दिनुहोस्, म घर जान्छु है। त्यस्तो देशको
कस्तो निराम्रो मान्छे।
म जस्तो रेपुटेड बिजनेसम्यानलाई भिसा नदिने इडियट।
तपाईँ किन अमेरिका जान खोज्नुभयो?
अमेरिकामा मेरो साथीहरू छ, उहाँहरूले बोलाउनु भएको छ, त्यो भएर म तपाईँसँग भिसा माग्न आएको।
ओ, तपाईँको यहाँ यति ठुलो कारोबार हुनुभयो, होटल हुनुभयो, ट्राभल एजेन्सी हुनुभयो, सेयरबाट थुप्रै पैसा आउनुभयो।
होइन होइन होइन, म त विशुद्ध कृषक हो। मैले खेती गर्छु, मैले ड्याँ डाङ्ग्राहरू पाल्छु, मेरो बाख्रा फार्म छ, कहाँबाट त्यस्तो बिजनेसको कुरा आयो?
ओ, किन उल्टो भयो? के गर्नु, के भन्नुभयो?
उहाँको बाख्रा पालन छ अरे, भैँसी बाख्रा पाल्नुहुन्छ, बाख्रा फार्म।
फेरि के भयो भने फाइलमा एउटा कुरो भयो, एउटा कुरो भन्नुभयो।
त्यही त, तपाईँहरूले अब अरू अरूको प्रपर्टी देखाउनु भएको छ, तपाईँको छैन। अब यसरी झुटो बोलेर उहाँले कसरी भिसा दिन सक्नुहुन्छ?
खै अब जसरी पनि भिसा लाउने खालको भएर खै म त ट्राभल एजेन्सीमा जसरी पनि भिसा लाउने गरी गराइदिनुहोस् डकुमेन्ट भने हो।
विश्वासै भएन उहाँलाई।
मेरो खास चाहिँ म कृषकै हो, खै थाहा भएन।
समस्या छ, तपाईँको भिसा मिल्दैन होला। तपाईँ के गर्नुहोस् भने अब तपाईँको ठुलो बाख्रा फार्म हुनुभयो, बाख्रा बाख्रा बेच्नु पर्यो, बोका बोका पाल्नु पर्यो है, यहाँबाट हुँदैन।
हजुर। ए नचाहिँ नचाहिने कुरा गरे होला।
हे लाइन पनि कति नसरेको आफूले भने कस्तो पिसाबले च्यापिसक्यो।
साह्रै आत्तिनु भयो, यहीँ टुक्रुस्स बस्नु न बहिनी।
अचम्म जस्तै भयो। तपाईँको लागि के गर्नु पर्छ होला?
आची ड्याममा हान्नु पर्यो के?
ओ ड्याममा हान्ने के भन्नुभयो?
भिसा हान्ने भने ड्याममा।
ओ विष लगाइदिनु पर्छ भन्नुभयो। ओ तपाईँले थोक्नु पर्छ, तपाईँलाई दुःख भएर जानुहोस्, तपाईँलाई थोक्नु पर्छ, जानुहोस्।
ड्याममा साँच्चै हो?
तपाईँलाई थोक्नु पर्छ, भयो जानुहोस् तपाईँ।
Bye.
तपाईँ कुन भाषामा बोल्नुहुन्छ?
नेवारी।
ओ नेवारी भाषामा त उहाँले बुझ्नुहुन्न, तपाईँ नेपाली भाषामा दिनु पर्यो इन्टरभ्यू।
उहाँ पनि त अङ्ग्रेजी बोल्नै जानेकै छैन। हामी कति धेरै अङ्ग्रेजी बोल्यो, उहाँ नेपाली बोलिरहेछ। हामी खस भाषा पनि त बोल्छ, अनि हाम्रो नेवारीमा पनि दिनु पाउनु पर्यो नि त्यहाँ।
ओ नेवार भाषामा इन्टरभ्यू दिन मिल्दैन, तपाईँ नेपाली भाषा बोल्नु पर्यो। नेवार भाषाको अहिले सिस्टम छैन।
तपाईँको नाम के हुनुभयो?
सलमान खान नारायण
ओ त्यो तपाईँको इन्डियन नाम भयो, तपाईँ नेपाली नाम भन्नु पर्यो, इन्डियन नाम भयो त्यो।
क त्यो पहिला फिल्म हेर्नु गयो है, हाम्रो बाले त शङ्कर नारायण भनेर राखेको नि त्यो नाम त। फिल्म हेर्दा हेर्दा त्यो सलमान खानलाई देख्दा देख्दा आफू पनि त्यही जस्तो लाग्यो अनि सलमान खान नारायण भयो। हाम्रो बाको नाम त अझै त्यो दिलीप कुमार नारायण पो राखेको छ।
तपाईँको घर कुन ठाउँमा हुनुभयो?
काठमाडौँको त्यो ठाउँको नाम त अब भन्यो भने हाम्रो जहानलाई एकचोटि सोधेको एकजना मान्छेले है, हाम्रो जहानले भन्दै भनेन, तर मैले चाहिँ भनिदिएँ चिक्रामङ्गल, चिक्रामङ्गलको चाकु साउ म।
ओ तपाईँ किन अमेरिका जान खोज्दै हुनुहुन्छ?
त्यो अमेरिकामा हाम्रो बुहारीले नाति ब्यायो, त्यसलाई हेर्ने मान्छे कोही भएन। हाम्रो जहानलाई जाऊ भन्यो, म त जान्दै जान्दिनँ, त्यस्तो जब अमेरिका जान्छ म भनेर मसँग कति रिसायो। यी प्याला पनि खान दिएन है, किन जाँदैन नानी तिमी मैचा भनेको मेरो बुढीलाई छोटो छोटो लुगा लाएर सबै अँगालो मारेर हिँड्छ भन्यो, अनि जानु दिएन। म त जानु पर्यो नि।
नाति बिहा आयो के भन्नुभयो?
ओ उहाँको बुहारीले नाति पाउनुभयो अरे, नाति बिहायो भन्नुभयो उहाँले।
ओ यस्तो खालको विषय लिनको लागि धेरै मान्छे आउँछन्। मैले बोलेँ वीरेन्द्र सर, के भन्छन् यस्तो खालको विषयको लागि?
यसलाई थाउने भिसा।
ओ थाउने विषय लिने मान्छे धेरै आउँछन्। तपाईँ पनि थाउने विषयमा जाने इच्छा भयो?
मलाई सिरक भिसा हान, त्यहाँ सिरक भिसा, ठाउने भिसा जान्दैन।
ल तपाईँ पासपोर्ट दिनुपर्छ होला, तपाईँले थोक्नु पर्छन्।
पास हो त्यसो भन्नु न, पासपोर्ट त पासपोर्ट हाल भनेको खै, ल पासपोर्ट त छैन क्या। मैचा पासपोर्टै दिएन कि क्या हो झन्? झन् पासपोर्ट हालिदेऊ भनेको त पासपोर्ट त घरै छुटेछ।
अब पासपोर्ट नल्याएपछि तपाईँको गालामा थोक्ने,
तेरि भोलि आऊ, भोलि
भोलि पनि पासपोर्ट थोक्नु भयो भने यतापट्टि गालामा थोक्नु पर्छन्।
पासपोर्ट लिएर आउँछु नि अब त्यहाँ। कस्तो मैचा त्यो पासपोर्ट राख भनेर राख्दै राखेन।
अचम्म जस्तो आइछन्। तपाईँ किन अमेरिका जाँदै हुनुहुन्छ?
मेरो बुढा उहाँ हुनुहुन्छ, म बुढालाई भेट्न जान लाग्यो।
ओ तपाईँको बुढाले बोलाउनु भयो भन्दैमा जन मिल्दैनन्, किनभने तपाईँको कागज पत्रहरू नि मिलेको।
किन मिल्दैन? मेरो बुढाले मलाई बोलाउनुमा किन जान मिल्दैन?
एउटा कुरो भयो नि, तपाईँहरूमा जगदा नि गर्ने, तपाईँको बुढा बिहे गर्नुभयो होला, तपाईँ पनि यता नयाँ बिहे गर्नुहोस्, कुरा खत्तम हुन्छ।
तपाईँको हो र तपाईँले भन्दैमा बिहा गर्ने म?
अब तपाईँ कति वर्ष हुनुभयो?
I am 19 years old.
तपाईँ यति छोटो छोटो उमेरमा बाहिर गएर के काम गर्ने?
पैसा पाउनु पर्यो, जे पनि गर्न तयार।
ओ पैसा आउनुभयो भने जे पनि गर्ने
पैसाको लागि युवाहरूले जे पनि गर्न तयार। नेपालमा बेरोजगारी छ।
नि, राम्रो काम पनि गर्ने। छोटो छोटो उमेरमा किन जान खोज्नुभयो?
यहाँ काम पाइँदैन, जानु पर्यो विदेश।
पाइँदैन। ओ काम पाइँदैन।
काम पाउन गाह्रो छ, यहाँ बेरोजगारी धेरै छ। त्यस कारणले गर्दा युवाहरू विदेश जान खोज्छ।
तपाईँ जस्तो मान्छेहरू विदेश गयो भने यो ठाउँमा को मान्छे काम गर्छन्? भोलि तपाईँको देश यो संसारभरिकै सबभन्दा ठुलो वृद्धाश्रम हुन्छन् होला। तपाईँलाई भिसा दिन मिल्दैनन्, तपाईँ जानुपर्छ होला। वीरेन्द्रजी,
भन्नुहोस्।
नेपालीहरूलाई विदेश नजाऊ भन्नका लागि यस्तो नाटक पनि गर्नुपर्ने, हेर्नुहोस् त।
माने सर, माने तपाईँलाई।